आजको यो निबन्ध marriage as a social institution अमेरिकी समाजशास्त्री स्टेफन याल्नोकले लेखेका हुन्। यहाँ यस निबन्धमा उहाँले विवाहलाई सामाजिक संस्थाको रूपमा प्रस्तुत गर्नुभएको छ। यस निबन्धमा उहाँले विवाहको परिवर्तित भूमिका, सामाजिक र जनसाङ्ख्यिक प्रवृत्तिहरू र विवाहले समाजमा कसरी संरचना दिन्छ भन्ने विश्लेषण गर्नुभएको छ। उहाँले यस निबन्धमा केही कार्यक्रमहरूको पनि चर्चा गर्नुभएको छ जसले वैवाहिक सम्बन्ध बलियो बनाएको छ, सम्बन्ध विच्छेद घटाएको छ, अविवाहित जन्मदर कम गरेको छ र जिम्मेवार पितृत्वलाई प्रोत्साहन गरेको छ। आजको यस निबन्धको मूल भाव विवाह एक सामाजिक संस्था हो। विवाहले व्यक्तिगत सम्बन्धलाई कानुन, नैतिकता र परम्पराले नियन्त्रण गर्छ। यसले समाजमा संरचना, स्थिरता र सामाजिक पुँजी अर्थात् सोसियल क्यापिटल दिन्छ। आजको यस समरीलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यस निबन्धको अन्त्यमा हामीहरू यस निबन्धसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नोत्तर छलफल गर्नेछौँ। यहाँ यस निबन्धको सुरुवातमा लेखक आफूले राष्ट्रिय स्तरको विवाह बहसमा भाग लिएको कुरा बताउनुहुन्छ। उहाँका अनुसार सामाजिक र जनसाङ्ख्यिक प्रवृत्तिहरूले विवाह र परिवारको भूमिका परिवर्तन गरेको छ। विवाह र प्यारेन्टहुड निजी कुरा हुन्। यी केवल ती व्यक्तिहरूसँग सम्बन्धित हुन्छन् जसले बिहे गरेका छन्। लेखकका अनुसार विवाह एक बलियो सामाजिक संस्था हो। विवाह केवल दुईजना व्यक्तिहरूको योगफल मात्र होइन, यो त एउटा विशेष सम्बन्ध हो जसलाई कानुनी, नैतिक र परम्परागत मान्यताहरूले परिभाषित गरेको हुन्छ। विवाहको अवधारणा शिक्षा, अर्थतन्त्र र राजनीति जस्ता अन्य ठूला सामाजिक संरचनाहरूसँग जोडिएको हुन्छ। विवाहका नियमहरू बाहिरबाट आउँछन्, समाज, कानुन र परम्पराले बनाएका नियमहरू। यी नियमहरूले सम्बन्धको नरम सीमा अर्थात् सफ्ट बाउन्ड्रिज बनाउँछन् जसले दम्पतिको व्यवहारलाई प्रभाव पार्छ। यहाँ लेखक
इमाइल डुर्खमको पुरानो विचार उल्लेख गर्नुहुन्छ।
विवाहले पुरुषहरूलाई आत्महत्याबाट जोगाउँछ। आधुनिक समाजमा आधारभूत आवश्यकता पूरा भएपछि इच्छा सन्तुष्टि, आराम र प्रतिष्ठातिर जान्छ। विवाहले यी सम्पूर्ण इच्छाहरूलाई सीमामा राख्छ र नैतिक सन्तुलन दिन्छ।
इमाइल डुर्खमका अनुसार
विवाहले पुरुषहरूको अनियन्त्रित इच्छालाई नियन्त्रण गर्छ। उहाँले लेख्नु भएको छ कि विवाहले एकजना पुरुषलाई एउटै महिलासँग बाँध्छ जसले त्यस पुरुषको जीवनमा नैतिक सन्तुलन ल्याउँछ। विवाहसँग लिभिङ इन कोहेबिटेसन अर्थात् विवाह बिना सँगै बस्ने चलनलाई तुलना गर्दा लेखक भन्नुहुन्छ, लिभिङ इन कोहेबिटेसनमा कुनै पनि परम्परागत नियम लागू हुँदैन। यस सम्बन्धमा जोडीले आफै नियम बनाउँछन्। यसरी बस्नेहरूको आफ्नै अभिभावकहरूसँग पनि सम्बन्ध राम्रो हुँदैन। यो सम्बन्ध निकै कमजोर सम्बन्ध हुन्छ। विवाहमा सामाजिक प्रतिबद्धता हुन्छ। श्रीमान श्रीमती बीच वफादारी, सन्तानको जिम्मेवारी, आफन्तप्रति कर्तव्य हुन्छन्। यी व्यक्तिगत बाचा मात्र होइनन्, कानुन, धर्म र परम्पराले यिनीहरूलाई समर्थन गर्छन्। विवाह सामाजिक पुँजी अर्थात् सोसियल क्यापिटल हो। यसले विश्वास र सम्बन्धको नेटवर्क बनाउँछ। नयाँ आफन्तहरू र साथीहरू जोडिन्छन्। यो नेटवर्कले सहयोग, ज्ञान र सम्मानको आदान प्रदान गर्छ। अमेरिकामा नर्मेटिभ म्यारेज अर्थात् सामान्य विवाहका 6 आयामहरू हुन्छन्। नम्बर 1, विवाह भनेको प्रेममा आधारित स्वतन्त्र निर्णय हो। नम्बर 2, परिपक्वता। विवाहमा जोडीहरूले परिपक्व हुनुपर्दछ। नम्बर 3, पुरुष महिला बीचको सम्बन्ध विवाह भनेको हेट्रोसेक्सुअल अर्थात् विपरीत लिङ्ग बीच हुनुपर्दछ। नम्बर 4, पुरुष मुख्य कमाउने। विवाह पश्चात यस सम्बन्धमा पुरुष परिवारको मुख्य कमाउने आधार हुनुपर्छ। नम्बर 5, यौन वफादारी। विवाह पश्चात दुवैजना श्रीमान श्रीमतीमा एक अर्काप्रति यौन वफादारी हुनुपर्छ। नम्बर 6, सन्तानको अपेक्षा। विवाह पश्चात परिवारमा सन्तानको अपेक्षा गरिन्छ। यी सम्पूर्ण आयामहरू विवाहलाई समाजको नियन्त्रणको रूपमा काम गर्छन्। आजको यस निबन्धले विवाहलाई व्यक्तिगत सम्बन्ध मात्र होइन, समाजको बलियो संस्था ठान्छ। यसले स्थिरता, नैतिक सन्तुलन र सामाजिक पुँजी दिन्छ। यहाँ मुख्य सन्देश रहेको छ, विवाहले समाजलाई संरचना दिन्छ र व्यक्तिलाई जिम्मेवार बनाउँछ। यी प्रश्नहरू अनिवार्य रूपमा पढेर र बुझेर मात्र इक्जाममा जानुहोला। नम्बर 1, यस निबन्धको मूल भाव के हो? विवाह सामाजिक संस्था हो। यसले व्यक्तिगत सम्बन्धलाई कानुन, नैतिकता र परम्पराले नियन्त्रण गर्छ र समाजमा स्थिरता दिन्छ। नम्बर 2, विवाह कसरी सामाजिक पुँजी हो? विवाहले विश्वास र सम्बन्धको नेटवर्क बनाउँछ। नयाँ आफन्तहरू र साथीहरू जोडिन्छन्, जसले सहयोग र ज्ञानको आदान प्रदान गर्छ। प्रश्न नम्बर 3, अमेरिकामा नर्मेटिभ म्यारिजका 6वटा आयामहरू के के हुन्? नम्बर 1, प्रेममा आधारित स्वतन्त्र निर्णय। नम्बर 2, परिपक्वता। नम्बर 3, पुरुष महिला बीचको सम्बन्ध। नम्बर 4, पुरुष मुख्य कमाउने। नम्बर 5, यौन वफादारी र नम्बर 6, सन्तानको अपेक्षा। अब प्रश्न नम्बर 4,
इमाइल डुर्खमको विचार अनुसार
विवाह पुरुषका लागि किन महत्त्वपूर्ण छ? विवाहले पुरुषको अनियन्त्रित इच्छालाई सीमामा राख्छ र आत्महत्याबाट जोगाउँछ। यसले नैतिक सन्तुलन दिन्छ। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा अर्को निबन्ध नलेज एन्ड विस्डमको गजबको व्याख्या गर्नेछौँ। Best of luck for your examination. नमस्कार।